इलामको माइजोगमाई गाउँपालिकाले आगामी सोमबार सार्वजनिक बिदा दिएको छ। गाउँपालिकाले नयाँ बजारमा परम्परागत रूपमा लाग्दै आएको बाला चतुर्दशी मेलालाई मध्यनजर गर्दै आगामी मङ्सिर 9 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गत कार्तिक 25 गतेको गाउँ कार्यपालिकाको बैठकले सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रप्रकाश बस्नेतले जानकारी दिनुभयो। हरेक वर्षको बाला चतुर्दशीमा माइजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारमा मेला लाग्ने गरेको छ। विक्रम सम्वत 2011 सालमा बालागुरुले नयाँ बजारको स्थापना गरेको र सोही वर्षदेखि हरेक वर्षको बाला चतुर्दशीमा विशेष पूजापाठका साथ मेला लाग्न थालेको किंवदन्ती पाइन्छ। बालागुरुले नयाँ बजारमा बस्ती विस्तार गर्नुको साथै शिक्षाको सुरुवात गरेको र साबिकको गोर्खे र नयाँ बजार गाविसलाई जोड्नका लागि झोलुङ्गे पुल निर्माण गरेको स्थानीय जानकारहरू बताउँछन्। नयाँ बजारमा बालागुरुको सम्झनामा बालागुरु शिवालय मन्दिर र बालागुरुको प्रतिमा निर्माण गरिएको छ। हरेक वर्षको बाला चतुर्दशीमा उक्त मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ भने धान, मकै, गहुँ, चना, तिल र कागुनो मिसाएर सदबीज छर्ने गरिन्छ। यसरी सदबीज छर्दा दिवंगत भएका आफन्तको आत्माले शान्ति पाउने र पापबाट मुक्ति मिल्ने जनविश्वास रहेको छ। नयाँ बजारमा यस वर्ष पनि बाला चतुर्दशीमा मेलाको आयोजना गरिएको छ। आगामी 6 मङ्सिरदेखि 21 मङ्सिरसम्म 15 दिने मेलाको आयोजना गरिएको मेला व्यवस्थापन समितिका सचिव देवी अधिकारीले जानकारी दिनुभयो। धार्मिक आस्थाका साथै माइजोगमाई क्षेत्रभित्र रहेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गरी भ्रमण वर्ष 2020लाई समेत सहयोग गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको सचिव अधिकारीको भनाइ छ। माइजोगमाई गाउँपालिकामा उत्तरे पोखरी, मलु पोखरी, साततले झरना, बालागुरु शिवालय धाम, पल्युल साङ्गेछोलिङ गुम्बा, सूर्योदयको दृश्यावलोकन गर्न सकिने थुम्के डाँडा, जौबारी जस्ता धार्मिक तथा पर्यटकीय गन्तव्यहरू रहेका छन्। यस वर्ष पनि बाला चतुर्दशी मेलामा विगतका वर्षमा जस्तै रमाइलो मिनी मेला, विभिन्न खेलहरू, विभिन्न जात जातिका सांस्कृतिक झाँकी तथा नृत्यहरू, सांस्कृतिक कार्यक्रमका साथै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहने मेला व्यवस्थापन समितिका सचिव देवी अधिकारीले जानकारी दिनुभएको छ।